फासिस्ट सरकार हो, यो तानाशाह सरकार हो, यो निरङ्कुश सरकार हो। हामी यो सरकारको विरुद्धमा एकदमै विवेकशील आन्दोलन, विवेकशील मुभमेन्ट हामी गर्छौँ। यो ठगबन्धनले 45 वर्ष पुग्न लागिसक्यो। कति दिन, कति वर्ष प्रधानमन्त्री बन्दा केपी ओलीले यहाँ चाहिँ देशमा चाहिँ जनताका मुद्दामा काम गर्छन् त? कति वर्ष प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले यहाँ जनताका मुद्दामा काम गर्ने हुन्? मसान घाटमा जाने बेला भइसक्यो। शारीरिक रूपमा सपाङ्गता भएर के गर्ने, बौद्धिक रूपमा अपाङ्गता। मैले अघि देखिराखेको थिएँ एकजना भाइ व्हिलचेयरमा आउनु भएको छ, उहाँको बरु यस्तो राम्रो इन्टेलेक्चुअल बौद्धिकता मैले पाएँ। म व्हिलचेयरमा आएर के गर्ने, म भन्दा मेरो प्रधानमन्त्री अझै अपाङ्ग छ भन्नुभयो उहाँले, म सल्युट गर्छु भाइलाई। यो आक्रोश किन आयो त? किन आयो यो नागरिकहरूमा आक्रोश किन आयो? सामाजिक सञ्जालमा आज हेर्नुहोस् त, यो प्रधानमन्त्रीको विषयमा तपाईँले सकारात्मक टीका टिप्पणी आलोचना गरेको कोही व्यक्ति भेट्नुहुन्छ?
होइन, दुईतर्फी छ क्या। तपाईँले कुरा के भन्नु न, जस्तो तपाईँ राजसभा केन्द्रीय सदस्य हो भने
कोही भेट्नुहुन्छ? भेट्नुहुन्न। हेर्नुहोस्, पार्टीका सदस्यले के गर्छन् यो अर्थ राख्दैन के, नागरिकले के भनिरहेछन्, नागरिकले कसरी चाहिँ व्याख्या गरिरहेछन् भन्ने कुरा तपाईँहरू यता जानुहोस् न, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरूले नै बुझिदिनुपर्छ क्या साइकोलोजी।
समाजमा
आम नागरिकहरू रोगले मरेका छन्, शोकले मरेका छन्, भोकले मरेका छन्। यो न्यूनतम आवश्यकता हो। सरकारले संविधानमा प्रष्ट लेखा छ मौलिक हक। सरकारको दायित्व त त्यो होला नि त, रोग भोग र शोकसँग लडेका नागरिकहरूलाई राहत दिने दायित्व होला नि त।
तपाईँहरूले यसो
तर आज एउटा कुलमानको पछाडि सरकार छ, एउटा रवि लामिछानेको पछाडि सरकार छ, एउटा बालेन शाहको पछाडि सरकार छ, एउटा गोपी हमाल, एउटा हर्कको पछाडि सरकार छ। राज्यसँग सबै कुरा छ, सबै अस्त्र छ, कानुन छ, अदालत छ, प्रहरी प्रशासन छ, ब्युरोक्राट्स छ। कुलमानलाई अनुसन्धान गरेर कुलमान यो यो कारणले गलत छन् भनेर उनको पदच्युत गरोस् न सरकारले, सक्छन्, हामी पनि हेर्छौँ। मानसिक, सुन्नुहोस्, मानसिक एउटा चाहिँ हेरासमेन्ट भन्छ क्या, होइन?
सरकारको
म त स्वास्थ्यको विद्यार्थी हो, यो मेन्टल हेरासमेन्ट गराएर कति पटक कुलमानलाई चाहिँ यसरी चाहिँ आलोचना गर्छ क्या सरकारले। सोध्न नपाउने होइन, काम चाहियो क्या यहाँ, प्रोपागान्डा गर्ने होइन, काम चाहियो।
सरकारले काम गरेको
कुलमान गलत छ भने कुलमानलाई सजाय दियोस् न त, यो यो कारणले कुलमान गलत छन् भने सार्वजनिक गरोस् न। कुलमान घिसिङ मात्रै होइनन्, होइन, देशमा केही गर्छु भनेर आउने युवा पुस्ताहरूलाई, आउने इमान्दार नागरिकहरूलाई यो मेन्टल हेरासमेन्ट गर्ने काम सरकारले नगरोस्।
भएन।
यो फासिस्ट सरकारलाई, यो तानाशाह सरकारलाई, यो अधिनायकवाद सरकारलाई हामी माइतीघर मण्डलामा आएर हामी छोरीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारहरू अब दही जमाएर बस्नेवाला छैनन्। छोएर मात्रै हेरोस्। फासिस्ट सरकार हो, यो तानाशाह सरकार हो, यो निरङ्कुश सरकार हो। हामी यो सरकारको विरुद्धमा हैन, हामी एकदमै विवेकशील आन्दोलन, विवेकशील मुभमेन्ट हामी गर्छौँ।
अब
यदि कुलमान घिसिङलाई छोएर मात्रै देखाउ सरकार,
म्यामलाई मैले के भने सुन्नु न, अर्को होइन,
हामी दही जमाएर बस्नेवाला छैनौँ। हामी कसैलाई गाली गर्दैनौँ, हामी सरकारलाई जवाफदेही बन, सरकार जिम्मेवार बन, सरकारको काम के हो त्यो गर्ने हो क्या। सरकार एउटा कुलमान घिसिङसँग चाहिँ दोहोरी खेल्ने, एउटा बालेन शाहसँग सरकार दोहोरी खेल्ने, कहाँ छ हाम्रो सरकार?
सरकारले जनमत ल्याएको छ, बहुमत पाएको छ, उसले खेल्न सक्छ।
अनि दोहोरी खेल्न बनाएको हो सरकार? तपाईँले मैले भोट दिएको बालेनसँग जुवारी खेल्नको लागि हो? सामाजिक सञ्जालमा हाम्रो प्रधानमन्त्री आदरणीय सम्मानित नेता केपी ओली बालेन शाहको स्ट्याटसमा कमेन्ट गरेर बस्नलाई तपाईँले प्रधानमन्त्री बनाएको हो?
तपाईँकै पार्टी तपाईँहरू जस्तो छ नि, तपाईँहरू जस्तै
यहाँ त अथा काम छ त। मैले अघि भने त, रोगमा मरिरहेछ जनता, भोकमा मरिरहेछ जनता, शोकमा मरिरहेछ जनता।
होइन। हिजो तपाईँकै पार्टीको तपाईँले
तिनलाई, ती जनताको मत दिनको लागि काम गर्नु पर्यो।
तपाईँको त्यो सिस्टम होला, सिस्टम होला, सरकारको आफ्नै कानुन होला, नियम होला
अहिले तिर्छन् त, कति वर्ष लाग्नुपर्ने, कति वर्ष? कुलमान घिसिङले त पत्र काटिसके त, म्याद दिए त यति समयभित्र तिर्नुहोस् भनेर। पत्र काट्दा उहाँलाई स्पष्टीकरणको पत्र गएन। कति पटक स्पष्टीकरण लिन्छ के सरकारले? एउटा कुलमान घिसिङ नीति विधि पद्धतिले चलाउ सरकार भनेको, यति फासिस्ट नबन, व्यक्ति केन्द्रित। यहाँ एउटा रवि लामिछानेका पछाडि लाग्नुपर्ने, यहाँ एउटा कुलमान घिसिङका पछाडि लाग्नुपर्ने, यहाँ एउटा बालेन शाहका पछाडि देशको प्रधानमन्त्री लाग्ने हो। 753वटा स्थानीय निकायका प्रमुखहरूले यो देशमा कार्यपालिका चलाइरहेका छन्।
छ,
त्यो 753 मध्येको एउटा बालेन होइन।
त्यो साँच्चै
निगरानी गर्ने हो, विधि विधान अनुसार रुलको ल होइन, विधिको शासन चलाउने हो क्या।
सरकार सुन्दैन
बालेनले गलत गरेको भए त सडकमा बालेन मुर्दाबाद भनेर नागरिक आइहाल्छन् त। आज एउटा नागरिक देखाउनुहोस् त बालेनको विपक्षमा उभिएको,
नागरिक। तपाईँहरू हिजो जसरी मतदान गर्नुभयो सरकारमा
कुलमानको विपक्षमा एउटा नागरिक देखाउनुहोस् त।
होइन, उहाँको पक्षमा पनि त धेरै छैन नि त। तपाईँहरू पक्षमा आउनु, एमाले काङ्ग्रेसहरू विपक्षमा छ त।
त्यो एमाले काङ्ग्रेस भनेर होइन के, नागरिक हेर्नुहोस् न, नागरिकलाई समीक्षा गर्नुहोस् न।
तिनै नागरिक कोही एमाले छ कोही काङ्ग्रेस छ, तिनै नागरिक कोही होइन
पत्रकार पनि एमाले काङ्ग्रेस छ, तपाईँ हो काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार हो त?
होइन होइन।
अनि तपाईँ स्वतन्त्र पत्रकार हो भने सुन्नु न, म त बालेन शाहको एउटा शुभचिन्तक हो।
म काङ्ग्रेसको पत्रकार भए तपाईँ के बालेन शाहको तपाईँ कार्यकर्ता हो त? होइन नि त। हो, तपाईँ कार्यकर्ता हो भने हामी पत्रकार, हामी स्वच्छ पत्रकार त हो क्या, हामी काङ्ग्रेसको एमालेको होइन।
हो भनेपछि स्वतन्त्र पत्रकारले यति चाहिँ भन्न पर्यो, यति चाहिँ भन्न पर्यो, स्वतन्त्र पत्रकारले बालेनले के के गलत गरेको छ देखाइदिनुहोस् त, कुलमान घिसिङले के के गलत गर्नु भएको छ प्लिज भनिदिनुहोस् त, तपाईँहरूलाई त थाहा छ त।
प्रतिपक्ष कोहीसँग पाउनुपर्छ क्या, होइन? त्यो हामीले छुट्याउनु कुरा, हामीले तपाईँहरूको कुराहरू लिएर जनताको बिचमा देखाउने हो।
ओ अनि तपाईँ सरकारले के चाहिँ राम्रो गर्यो त, के चाहिँ राम्रो गर्यो त सरकारले?
तपाईँहरू नागरिक भएका होइन, तपाईँहरू जनताले मतदान गर्ने, एमाले काङ्ग्रेसले भोट हाल्ने, बहुमत दिने र आएर सडकमा कराउने बाहेक काम भएन क्या। हामीले भन्न खोजेको तपाईँ जस्तो सचेत नागरिकले मतदान गर्ने,
तपाईँ पत्रकार हो भने तपाईँको पनि धर्म हो कि बालेन सही छ भने यो कुरामा सही छ, सुन्नु, कुलमान सही छ भने यो यो विषयमा सही छ, कुलमान गलत छन् भने यो यो विषयमा गलत छन्।
हामी धर्म र आएको छ त यहाँ। पत्रकारसँग धर्म भएर त आज माइतीघर मण्डल आइयो नि त, तपाईँहरूको आवाज लिन
अब अर्को सुन्नुहोस्, तपाईँ त सरकारको पक्षमा वकालत गरे जस्तो गरेर प्रश्न गर्नुभयो।
होइन। हाम्रो काम के हो भने जस्तो तपाईँसँग हुँदा हामी त्यही खालको सोध्छौँ, उनीहरूसँग हामी त्यही खालको, हाम्रो कामै प्रतिपक्ष भएर प्रश्न सोध्ने हो।
मैले अलिकति थोरै तपाईँहरूको प्रश्नलाई
हाम्रो धर्म भनेको के हो भने
अनि सरकारलाई प्रश्नै नगर्ने तपाईँहरूले?
भाइ गरिरहेको छौँ, सिंहदरबार गएको छौँ हामी, संसद भवन गएको छौँ हामीले।
हो, सरकारलाई जवाफदेही बनाउन हामी आएको। हेर्नुहोस् है, सरकार जवाफदेही बन, सरकार नागरिकका प्रश्नका उत्तर देऊ हो। हामी यहाँ आउने भनेको त्यो, हामी यहाँ कुलमानको कुर्सी जोगाउन, बालेनको कुर्सी जोगाउन, रविको कुर्सी जोगाउन हामी आएको होइन। प्रश्न हुनुहोस् एउटा कुरा, तपाईँहरूको लोकप्रिय मिडियाबाट आम नागरिकले हेर्नु भएको छ नि त, होइन?
यहाँलाई अर्को के निवेदन,
भोलि तपाईँलाई पनि तपाईँ कस्तो पत्रकार हो भनेर त नागरिकले मूल्याङ्कन गरिरह होलान्।
यहाँलाई के निवेदन गरौँ भने सरकारको विरुद्धमा बोलेकै कारण सामाजिक विधेयक आउँदैछ, सञ्चार विधेयक आउँदैछ
के फरक पर्छ त? जेल भरौँला त, जेल भरौँला त।
भनेपछि तपाईँले भन्नुहुन्छ मेरो कार्यकर्ता कसरी पार्टी होइन, होइन, हामी सत्यको पक्षमा छौँ।
तपाईँ डराउने, तपाईँ बोल्न डराउने, म चाहिँ बोल्न डराउँदैन। हो, म चाहिँ बोल्न डराउँदिनँ। जेल जाउँला त दिदीभाइसँगै, विधेयकै आउँछ भनेर किन डराउनु पर्छ त?
अब अन्त्यमा यो कुलमान घिसिङलाई सरकारले जुन खालको एउटा चाहिँ आचरण देखाएको छ, यसका विरुद्धमा तपाईँहरू आन्दोलन अब कसरी जान्छ? आज मात्रै हो कि फेरि हुने हो कि? सरकारले हटाउने कुरा गरेको छैन, स्पष्टीकरण सोधेको छ, तपाईँहरू आक्रोशमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
त्यो स्पष्टीकरण नै वाइघात हो। आज नेपालमा हट्नु भयो र उहाँलाई उहाँको जागिर बचाउनु पर्छ भनेर हामी आएको होइन।
हट्नु होला, हटायो सरकारले होइन,
तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट फेरि गलत सूचना पनि जान भएन, होइन? हामीले कुलमान घिसिङको जागिर संरक्षण गर्नको लागि हामी आएको होइन। हामी त यो फासिस्ट सरकार जसले नेपालमा एउटा राम्रो काम गरिरहेको व्यक्तिलाई बिना कसुर, होइन, बिना आधार हो, आफ्नो खल्तीमा रहेका सीमित व्यापारीहरूको लाभका लागि राज्यलाई उनीहरूले तिर्नुपर्ने विद्युत महसुल नतिराउनका लागि, छुट गराउनका लागि, होइन, छुट गराउनका लागि।
राज्यले तिर भनिरहेको छ, तपाईँले देख्नु भएको छ नि, राज्यले तिर्नुपर्छ।
तपाईँ सम्झिनुहोस् न, एउटा नागरिकले 200 रुपियाँ विद्युतको महसुल नतिर्दा उसको लाइन काटिन्छ, उसलाई जरिवाना लिइन्छ। अनि आज यो देशका नामुद व्यापारीहरू, नामुद उद्योगपतिहरूले विद्युत महसुल तिर्नु पर्दैन।
सरकारले
त्यसमा कुलमान घिसिङले राज्यको संसदीय समितिमा पत्र काट्नुपर्ने आवश्यकता हुन्छ।
होइन, सरकारले क्याबिनेटको बैठकमा सरकारले के भनेको छ भने सरकारले एउटा पैसा पनि ठग्न मिल्दैन, जसले जति बालेको तिर्नुपर्छ भने गगन थापाले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ, यो संसदमा बोल्नु भएको छ त।
उनीहरूलाई विधि विधान, नीति नियम कानुन चाहिँदैन। कहिले त तिर्ने, कहिले त जनताले एक घन्टा मात्रै तिर्न ढिलो गरे भने जरिवाना, दिन ढिलो गरे भने बत्ती काट्ने, अनि ती व्यापारीहरूलाई चाहिँ कहिले तिर्नु पर्ने त?
सरकारले कसरी गरेको छ तिर्ने भनेर?
कहिले तिर्छन् त? कति वर्ष लाग्नुपर्ने, कति वर्ष?
त्यो सिस्टम होला, सिस्टम होला सरकारको आफ्नै कानुन होला, नियम होला।
कुलमान घिसिङले त पत्र काटिसके त, म्याद दिए त यति समयभित्र तिर्नुहोस् भनेर, तिर्नु पर्यो त। यो फासिस्ट सरकार हो। हेर्नुहोस्,
तपाईँले नेपाल विद्युत प्राधिकरणको मुख्य हाकिम नै कुलमान घिसिङ भएपछि उहाँले तिराउनुहुन्छ होला, तर उहाँसँग केही कुरा सोद्धाखेरि सरकारले
उहाँले पत्र काट्दा उहाँलाई स्पष्टीकरणको पत्र गएन। कति पटक स्पष्टीकरण लिन्छ के सरकारले?
एउटा कुलमान घिसिङ
त्यसो भए आजको दिनमा यो आन्दोलन कुलमान घिसिङलाई चलाउनै हुन्न, छुनै हुन्न, बोल्नै हुन्न भन्ने पनि हो तपाईँहरूको
नीति विधि पद्धतिले चलाऊ सरकार भनेको, यति फासिस्ट नबन, व्यक्ति केन्द्रित। यहाँ एउटा रवि लामिछानेका पछाडि लाग्नुपर्ने, यहाँ एउटा कुलमान घिसिङका पछाडि लाग्नुपर्ने, यहाँ एउटा बालेन शाहका पछाडि देशको प्रधानमन्त्री लाग्ने हो। 753वटा स्थानीय निकायका प्रमुखहरूले यो देशमा कार्यपालिका चलाइरहेका छन्।
छ।
त्यो 753 मध्येको एउटा बालेन होइन,
त्यो 753वटा पालिका छ नि, त्यो सरकारको प्रतिनिधित्व गर्छ, त्यसलाई सरकारले हेर्न पाउनुपर्छ।
एउटा बालेन
सङ्घीय सरकारले 700वटा जो पालिका छन् त्यसलाई सरकारले निर्णय गर्न पाउँछ, त्यो संविधानमा छ नि, यहाँलाई त थाहा छ।
निगरानी गर्ने हो, विधि विधान अनुसार रुलको ल होइन, विधिको शासन चलाउने हो क्या।
सरकार संविधानमा
बालेनले गलत गरेको भए त सडकमा बालेन मुर्दाबाद भनेर नागरिक आइहाल्छ नि त। आज एउटा नागरिक देखाउनुहोस् त बालेनको विपक्षमा उभिएको,
नागरिक तपाईँहरू हिजो जसरी मतदान गर्नुभयो सरकारलाई
कुलमानको विपक्षमा एउटा नागरिक देखाउनुहोस् त।
होइन, उहाँको पक्षमा पनि त धेरै छैन नि त। तपाईँहरू पक्षमा आउनु, एमाले काङ्ग्रेसहरू विपक्षमा छ त,
त्यो एमाले काङ्ग्रेस भनेर होइन के, नागरिक हेर्नुहोस् न, नागरिकलाई समीक्षा गर्नुहोस् न।
तिनै नागरिक कोही एमाले छ कोही काङ्ग्रेस छ, तिनै नागरिक कोही होइन
पत्रकार पनि एमाले काङ्ग्रेस छ, तपाईँ हो काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार हो त?
होइन होइन।
अनि तपाईँ स्वतन्त्र पत्रकार हो भने सुन्नु न, म त बालेन शाहको एउटा शुभचिन्तक
म काङ्ग्रेसको पत्रकार भए तपाईँ के बालेन शाहको तपाईँ कार्यकर्ता हो त? होइन नि त। हो, तपाईँ कार्यकर्ता हो भने हामी पत्रकार, हामी स्वच्छ पत्रकार त हो क्या, हामी काङ्ग्रेसको एमालेको होइन।
हो भनेपछि स्वतन्त्र
हामीले प्रतिपक्ष क्वेसन गर्न पाउनुपर्छ क्या,
पत्रकारले यति चाहिँ भन्न पर्यो, यति चाहिँ भन्न पर्यो स्वतन्त्र पत्रकारले बालेनले के के गलत गरेको छ देखाइदिनुहोस् त, कुलमान घिसिङले के के गलत गर्नु भएको छ प्लिज भनिदिनुहोस् त, तपाईँहरूलाई त थाहा छ त।
होइन? त्यो हामीले छुट्याउने कुरा, हामीले तपाईँहरूको कुराहरू लिएर जनताको बिचमा देखाउने हो।
हो, अनि तपाईँ सरकारले के चाहिँ राम्रो गर्यो त, के चाहिँ राम्रो गर्यो त सरकारले?
तपाईँहरू नागरिक भएका होइन, तपाईँहरू जनताले मतदान गर्ने, एमाले काङ्ग्रेसले भोट हाल्ने, बहुमत दिने र आएर सडकमा कराउने बाहेक काम भएन क्या। हामीले भन्नु खोजेको तपाईँ जस्तो सचेत नागरिकले मतदान गर्ने,
तपाईँ पत्रकार हो भने तपाईँको पनि धर्म हो कि बालेन सही छ भने यो कुरामा सही छ, सुन्नु, कुलमान सही छ भने यो यो विषयमा सही छ, कुलमान गलत छन् भने यो यो विषयमा गलत छन्।
हामी धर्म र आएको छ त यहाँ। पत्रकारसँग धर्म भएर त आज माइतीघर मण्डल आइयो नि त तपाईँहरूको आवाज लिन।
अब अर्को सुन्नुहोस्, तपाईँ त सरकारको पक्षमा वकालत गरे जस्तो गरेर प्रश्न गर्नुभयो, मैले अलिकति थोरै तपाईँहरूको प्रश्नलाई
होइन, हाम्रो काम के हो भने जस्तो तपाईँसँग आउँदा हामी त्यही खालको सोध्छौँ, उनीहरूसँग हामी त्यही खालको, हाम्रो कामै प्रतिपक्ष भएर प्रश्न सोध्ने हो। हाम्रो धर्म भनेको के हो भने
अनि सरकारलाई प्रश्नै नगर्ने तपाईँहरूले?
भाइ गरिरहेको छौँ, सिंहदरबार गएको छौँ हामी, संसद भवन गएको छौँ हामीले।
हो, सरकारलाई जवाफदेही बनाउन हामी आएको। हेर्नुहोस् है, सरकार जवाफदेही बन, सरकार नागरिकका प्रश्नका उत्तर देऊ हो। हामी यहाँ आउने भनेको त्यो, हामी यहाँ कुलमानको कुर्सी जोगाउन, बालेनको कुर्सी जोगाउन, रविको कुर्सी जोगाउन हामी आएको होइन। प्रश्न हुनुहोस् एउटा कुरा, तपाईँहरूको लोकप्रिय मिडियाबाट आम नागरिकले हेर्नु भएको छ नि त होइन?
यहाँलाई अर्को के निवेदन,
भोलि तपाईँलाई पनि तपाईँ कस्तो पत्रकार हो भनेर त नागरिकले मूल्याङ्कन गरिरह होलान्।
यहाँलाई के निवेदन गरौँ भने सरकारको विरुद्धमा बोलेकै कारण सामाजिक विधेयक आउँदैछ, सञ्चार विधेयक आउँदैछ
के फरक पर्छ त? जेल भरौँला त, जेल भरौँला त।
भनेपछि तपाईँले भन्नुहुन्छ मेरो कार्यकर्ता कसरी गर्छ?
तपाईँ डराउने, तपाईँ बोल्न डराउने, म चाहिँ बोल्न डराउँदैन।
होइन, होइन, हामी सत्यको पक्षमा छौँ।
हो, म चाहिँ बोल्न डराउँदिनँ। जेल जाउँला त दिदीभाइसँगै, विधेयकै आउँछ भनेर किन डराउनु पर्छ त?
अब अन्त्यमा यो कुलमान घिसिङलाई सरकारले जुन खालको एउटा चाहिँ आचरण देखाएको छ, यसका विरुद्धमा तपाईँहरू आन्दोलन अब कसरी जान्छ? आज मात्रै हो कि फेरि हुने हो कि? सरकारले हटाउने कुरा गरेको छैन, स्पष्टीकरण सोधेको छ, तपाईँहरू आक्रोशमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ
त्यो स्पष्टीकरण नै वाइघात हो। आज नेपालमा आम नागरिकहरू रोगले मरेका छन्, शोकले मरेका छन्, भोकले मरेका छन्। यो न्यूनतम आवश्यकता हो। सरकारले संविधानमा प्रष्ट लेखा छ मौलिक हक पुरा भएको छ। सरकारको दायित्व त त्यो होला नि त, रोग भोग र शोकसँग लडेका नागरिकहरूलाई राहत दिने दायित्व होला नि त।
तपाईँहरूले यसो भन्दै?
तर आज एउटा कुलमानको पछाडि सरकार छ, एउटा रवि लामिछानेको पछाडि सरकार छ, एउटा बालेन शाहको पछाडि सरकार छ, एउटा गोपी हमाल, एउटा हर्कको पछाडि सरकार छ।
यहाँले यसो कुरा गर्दै गर्दा जस्तो बालेन शाह हर्क रवि कुराकानी गर्दै गर्दा जस्तो राज्यभित्र कुनै पनि व्यक्तिले काम बिगार्यो भने होइन, यो आरोप लागिरहेका
के काम बिगार्यो त? के काम बिगार्यो त? सुन्नुहोस्, राज्यसँग सबै कुरा छ, सबै अस्त्र छ, कानुन छ, अदालत छ, प्रहरी प्रशासन छ, ब्युरोक्राट्स छ। कुलमानलाई अनुसन्धान गरेर कुलमान यो यो कारणले गलत छन् भनेर उनको पदच्युत गरोस् न सरकारले सक्छ भने हामी पनि हेर्छौँ।
होइन, सोध्नै नपाउने भन्ने पनि हुन्छ सरकारले।
यो मानसिक, सुन्नुहोस्, मानसिक एउटा चाहिँ ह्यारासमेन्ट भन्छ क्या होइन?
सरकारको
म त स्वास्थ्यको विद्यार्थी हो, यो मेन्टल हेरासमेन्ट गराएर कति पटक कुलमानलाई चाहिँ यसरी चाहिँ आलोचना गर्छ क्या सरकारले।
सरकारको काम कर्तव्य सोध्न पाउँछ, भोलि अर्को सरकार आउने पनि सोध्न पाइयो, प्रश्न सोध्नै नपाउने भन्ने छ।
सोध्न नपाउने होइन, काम चाहियो क्या यहाँ, प्रोपागान्डा गर्ने होइन, काम चाहियो।
सरकारले काम गर्नु
कुलमान गलत छ भने कुलमानलाई सजाय दियोस् न त। यो कारणले कुलमान गलत छन् भने सार्वजनिक गरोस् न।
तपाईँको भनाइ भने सोध्नु भएन, काम बिगारेको छ भने कारवाही गर्नु पर्यो।
हो,
पटक पटक चाहिँ कुलमान घिसिङलाई चाहिँ सोध्नु भएन, उहाँलाई दुःख दिनु भएन।
कुलमान घिसिङ मात्रै होइनन् होइन, देशमा केही गर्छु भनेर आउने युवा पुस्ताहरूलाई, आउने इमान्दार नागरिकहरूलाई यो मेन्टल हेरासमेन्ट गर्ने काम सरकारले नगरोस्। यो फासिस्ट सरकारलाई, यो तानाशाह सरकारलाई, यो अधिनायकवाद सरकारलाई हामी माइतीघर मण्डलामा आएर हामी छोरीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारहरू अब दही जमाएर बस्नेवाला छैनन्।
सीता बरालज्यू, तपाईँ त एउटा सामाजिक अभियन्ता पनि हो होइन?
छोएर मात्रै हेरोस्।
अब राजसभाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले सदस्य मात्रै हुनुहुन्छ।
होइन, म सदस्य मात्रै हो।
अहिले जसरी ठुला दलहरूले वैकल्पिक शक्तिहरूलाई एउटा बल मिचाएको तरिका देखाएको छ नि, यसमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
मैले भनिसकेँ, यो फासिस्ट सरकार हो, यो तानाशाह सरकार हो, यो निरङ्कुश सरकार हो। हामी यो सरकारको विरुद्धमा हैन, हामी एकदमै विवेकशील आन्दोलन, विवेकशील मुभमेन्ट हामी गर्छौँ।
अब
यदि कुलमान घिसिङलाई छोएर मात्रै देखाउ सरकार,
म्यामलाई मैले के भने
हामी दही जमाएर बस्नेवाला छैनौँ।
सुन्नु न, हर्क साम्पाङ बालेन र रविका समर्थकलाई काङ्ग्रेस एमाले माओवादीले गाल गर्ने, काङ्ग्रेस एमाले माओवादी राजसभा रवि लामिछाने अथवा बालेन शाहका समर्थक गाली गर्ने, तपाईँहरू दुई किताको लडाइँ भयो
हामी कसैलाई गाली गर्दैनौँ, हामी सरकारलाई जवाफदेही बन, सरकार जिम्मेवार बन, सरकारको काम के हो त्यो गर्ने हो क्या।
होइन?
सरकार एउटा कुलमान घिसिङसँग चाहिँ दोहोरी खेल्ने, एउटा बालेन शाहसँग सरकार दोहोरी खेल्ने कहाँ छ हाम्रो सरकार?
सरकारले जनमत ल्याएको छ, बहुमत पाएको छ, उसले खेल्न सक्छ।
अनि दोहोरी खेल्न बनाएको हो सरकार? तपाईँले मैले भोट दिएको बालेनसँग जुवारी खेल्नको लागि हो? सामाजिक सञ्जालमा हाम्रो प्रधानमन्त्री आदरणीय सम्मानित नेता केपी ओली बालेन शाहको स्ट्याटसमा कमेन्ट गरेर बस्नलाई तपाईँले प्रधानमन्त्री बनाएको हो?
तपाईँकै पार्टी तपाईँहरू जस्तो छ नि, तपाईँहरू जस्तो
यहाँ त अथा काम छ त। मैले अघि भने त, रोगमा मरिरहेछ जनता, भोकमा मरिरहेछ जनता, शोकमा मरिरहेछ जनता।
होइन, हिजो तपाईँकै पार्टीको
तिनलाई, ती जनताको मत दिनको लागि काम गर्नु पर्यो, ती नागरिकलाई काम गर्नु पर्यो।
बरालज्यू, अहिलेको दुई तिहाईको सरकारले सुन्नु न, अहिलेको दुई तिहाईको सरकारले जनताका समस्याहरू डेलिभरी दिनका लागि तत्पर भएको छ, ऐन कानुन बनाइरहेको छ, यस्तो राम्रो समयमा पनि तपाईँहरू आलोचना गर्ने भनेर भनिरहेका छन् कि के भन्नुहुन्छ?
यो फासिस्ट सरकार हो। हेर्नुहोस्, ए यो ठगबन्धनले 45 वर्ष पुग्न लागिसक्यो। कति दिन, कति वर्ष प्रधानमन्त्री बन्दा केपी ओलीले यहाँ चाहिँ देशमा चाहिँ जनताका मुद्दामा काम गर्छन् त? कति वर्ष प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले यहाँ जनताका मुद्दामा काम गर्ने हुन्? कति वर्ष? मसान घाटमा जाने बेला भइसक्यो। शारीरिक रूपमा सपाङ्गता भएर के गर्ने, बौद्धिक रूपमा अपाङ्गता। मैले अघि देखिराखेको थिएँ एकजना भाइ व्हिलचेयरमा आउनु भएको छ, उहाँको बरु यस्तो राम्रो इन्टेलेक्चुअल बौद्धिकता मैले पाएँ। म व्हिलचेयरमा आएर के गर्ने, म भन्दा मेरो प्रधानमन्त्री अझै अपाङ्ग छ भन्नुभयो उहाँले, म सल्युट गर्छु भाइलाई।
सरकारलाई सम्झाउनु त जनताको बिचबाट होला नि, यसरी रिसाएर कराएर आक्रोश बोकेर सरकारले बुझ्छ त?
यो आक्रोश किन आयो त? किन आयो त? यो नागरिकहरूमा आक्रोश किन आयो? सामाजिक सञ्जालमा आज हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीको विषयमा तपाईँले सकारात्मक टीका टिप्पणी आलोचना गरेको कोही व्यक्ति भेट्नुहुन्छ?
होइन, दुईतर्फी छ क्या। तपाईँले कुरा के सुन्नु न, जस्तो तपाईँ राजसभा केन्द्रीय सदस्य हो भने
कोही भेट्नुहुन्छ? भेट्नुहुन्न। हेर्नुहोस्, पार्टीका सदस्यले के गर्छन् यो अर्थ राख्दैन के, नागरिकले के भनिरहेछन्, नागरिकले कसरी चाहिँ व्याख्या गरिरहेछन् भन्ने कुरा तपाईँहरू यता जानुहोस् न, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू नै बुझिदिनुपर्छ क्या साइकोलोजी, साथीहरूको मनोवृत्ति होइन।
समाजमा
यता बसिदिनुहोस् न, अब मलाई अप्ठ्यारो भयो क्या।
दुई थरी नागरिकहरू छन् जस्तो म्याम, जस्तो तपाईँले भने जस्तो दुई थरी नागरिक छन्।
त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यो राष्ट्रमा रहेका दूर दराजमा रहेका नागरिकहरूको समक्ष सत्य तथ्य सूचना प्रवाह गर्ने संयन्त्र हो हैन। तपाईँहरूको माध्यमबाट चाहिँ वास्तविक देशमा के भइरहेछ, देशको अवस्था के छ, नागरिकको अवस्था के छ हैन, नागरिक कहाँ मर्माहित छन्, नागरिकलाई आवश्यक के हो, सरकार कसरी जिम्मेवार बन्नुपर्ने हो, यस्ता विषयमा बहस गरौँ न, यस्ता विषयमा छलफल गरौँ न। हामी त यहाँ दोहोरी खेल्न आएकै होइन क्या।
Thank you so much, thank you so much यहाँलाई।
हस्।